अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई आइतबार काठमाडौँ ल्याएर छाडिएको छ। गैरकानूनी ढंगले प्रवेश गरी बसोबास गरेको भन्दै अमेरिकी सरकारले उनीहरूलाई जहाज चार्टर गरी नेपाल फिर्ता गरेको हो। आइतबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेमा 32 पुरुष र 5 महिला छन्। फिर्ता हुने मध्ये अधिकांश डंकी रूट प्रयोग गरी अमेरिका प्रवेश गरेकाहरू रहेको अध्यागमनका अधिकारीले बताएका छन्। विमानस्थलमा छाडिएका उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जिम्मा लिएको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पंगेनीले डिपोर्टपछि नेपाल आएकालाई अभियुक्त भन्दा पनि पीडितको हैसियतले सोधपुछ हुने बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 37 नेपाली विमानस्थल आइपुगेका छन्। उनीहरूलाई बुझ्न डीएसपीको कमान्डमा टोली विमानस्थल पुगेको छ। उनीहरूसँग विमानस्थलमै सोधपुछ गरिएको छ। आवश्यक सूचना संकलन गरिनेछ र घर पठाइनेछ। आइतबार सोधपुछ सकिएपछि सोमबार कार्यालय आउने गरी पठाइएको छ। यस क्रममा उनीहरूसँग प्रहरीले अभियुक्त भन्दा पनि भिक्टिमको ट्रिट गर्नेछ, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको यो दोस्रो घटना हो। यसअघि गत 20 जनवरीमा 9 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। त्यसयता ट्रम्प प्रशासनले साता बिराएर 1-2 दर्जन नेपाली डिपोर्ट गरिरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्ममा 140 नेपालीलाई डिपोर्ट गरिएको छ। तर डिपोर्ट भएर नेपाल आउने कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। डिपोर्ट भएर नेपाल आएका सबै पीडित हुन्। उनीहरू विभिन्न प्रलोभनमा फसेर डङ्की रुट हुँदै अमेरिका प्रवेश गरेको देखिन्छ। तर उनीहरू प्रहरीमा जाहेरी दिन रुचाउँदैनन्। अहिले आएका नेपालीसँग पनि हामी सकेसम्म सूचना लिने प्रयास गर्नेछौँ। त्यसबाट केही रहस्य खुले अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ, एसएसपी पंगनीले भने।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई आइतबार काठमाडौँ ल्याएर छाडिएको छ। गैरकानूनी ढंगले प्रवेश गरी बसोबास गरेको भन्दै अमेरिकी सरकारले उनीहरूलाई जहाज चार्टर गरी नेपाल फिर्ता गरेको हो। आइतबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेमा 32 पुरुष र 5 महिला छन्। फिर्ता हुने मध्ये अधिकांश डङ्की रूट प्रयोग गरी अमेरिका प्रवेश गरेकाहरू रहेको अध्यागमनका अधिकारीले बताएका छन्। विमानस्थलमा छाडिएका उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जिम्मा लिएको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पंगेनीले डिपोर्टपछि नेपाल आएकालाई अभियुक्त भन्दा पनि पीडितको हैसियतले सोधपुछ हुने बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 37 नेपाली विमानस्थल आइपुगेका छन्। उनीहरूलाई बुझ्न डीएसपीको कमान्डमा टोली विमानस्थल पुगेको छ। उनीहरूसँग विमानस्थलमै सोधपुछ गरिएको छ। आवश्यक सूचना संकलन गरिनेछ र घर पठाइनेछ। आइतबार सोधपुछ सकिएपछि सोमबार कार्यालय आउने गरी पठाइएको छ। यस क्रममा उनीहरूसँग प्रहरीले अभियुक्त भन्दा पनि भिक्टिमको ट्रिट गर्नेछ, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको यो दोस्रो घटना हो। यसअघि गत 20 जनवरीमा 9 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। त्यसयता ट्रम्प प्रशासनले साता बिराएर 1-2 दर्जन नेपाली डिपोर्ट गरिरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्ममा 140 नेपालीलाई डिपोर्ट गरिएको छ। तर डिपोर्ट भएर नेपाल आउने कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। डिपोर्ट भएर नेपाल आएका सबै पीडित हुन्। उनीहरू विभिन्न प्रलोभनमा फसेर डङ्की रुट हुँदै अमेरिका प्रवेश गरेको देखिन्छ। तर उनीहरू प्रहरीमा जाहेरी दिन रुचाउँदैनन्। अहिले आएका नेपालीसँग पनि हामी सकेसम्म सूचना लिने प्रयास गर्नेछौँ। त्यसबाट केही रहस्य खुले अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ, एसएसपी पंगनीले भने।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई आइतबार काठमाडौँ ल्याएर छाडिएको छ। गैरकानूनी ढंगले प्रवेश गरी बसोबास गरेको भन्दै अमेरिकी सरकारले उनीहरूलाई जहाज चार्टर गरी नेपाल फिर्ता गरेको हो। आइतबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेमा 32 पुरुष र 5 महिला छन्। फिर्ता हुने मध्ये अधिकांश डङ्की रूट प्रयोग गरी अमेरिका प्रवेश गरेकाहरू रहेको अध्यागमनका अधिकारीले बताएका छन्। विमानस्थलमा छाडिएका उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जिम्मा लिएको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पंगेनीले डिपोर्टपछि नेपाल आएकालाई अभियुक्त भन्दा पनि पीडितको हैसियतले सोधपुछ हुने बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 37 नेपाली विमानस्थल आइपुगेका छन्। उनीहरूलाई बुझ्न डीएसपीको कमान्डमा टोली विमानस्थल पुगेको छ। उनीहरूसँग विमानस्थलमै सोधपुछ गरिएको छ। आवश्यक सूचना संकलन गरिनेछ र घर पठाइनेछ। आइतबार सोधपुछ सकिएपछि सोमबार कार्यालय आउने गरी पठाइएको छ। यस क्रममा उनीहरूसँग प्रहरीले अभियुक्त भन्दा पनि भिक्टिमको ट्रिट गर्नेछ, उनले भने।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको यो दोस्रो घटना हो। यसअघि गत 20 जनवरीमा 9 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। त्यसयता ट्रम्प प्रशासनले साता बिराएर 1-2 दर्जन नेपाली डिपोर्ट गरिरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्ममा 140 नेपालीलाई डिपोर्ट गरिएको छ। तर डिपोर्ट भएर नेपाल आउने कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। डिपोर्ट भएर नेपाल आएका सबै पीडित हुन्। उनीहरू विभिन्न प्रलोभनमा फसेर डङ्की रुट हुँदै अमेरिका प्रवेश गरेको देखिन्छ, तर उनीहरू प्रहरीमा जाहेरी दिन रुचाउँदैनन्। अहिले आएका नेपालीसँग पनि हामी सकेसम्म सूचना लिने प्रयास गर्नेछौँ। त्यसबाट केही रहस्य खुले अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ, एसएसपी पंगनीले भने।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई आइतबार काठमाडौँ ल्याएर छाडिएको छ। गैरकानूनी ढंगले प्रवेश गरी बसोबास गरेको भन्दै अमेरिकी सरकारले उनीहरूलाई जार चार्टर गरी नेपाल फिर्ता गरेको हो। आइतबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेमा 32 पुरुष र 5 महिला छन्। फिर्ता हुने मध्ये अधिकांश डङ्की रुट प्रयोग गरी अमेरिका प्रवेश गरेकाहरू रहेको अध्यागमनका अधिकारीले बताएका छन्। विमानस्थलमा छाडिएका उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जिम्मा लिएको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पंगेनीले डिपोर्टपछि नेपाल आएकालाई अभियुक्त भन्दा पनि पीडितको हैसियतले सोधपुछ हुने बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 37 नेपाली विमानस्थल आइपुगेका छन्। उनीहरूलाई बुझ्न डीएसपीको कमान्डमा टोली विमानस्थल पुगेको छ। उनीहरूसँग विमानस्थलमै सोधपुछ गरिएको छ। आवश्यक सूचना संकलन गरिनेछ र घर पठाइनेछ। आइतबार सोधपुछ सकिएपछि सोमबार कार्यालय आउने गरी पठाइएको छ। यस क्रममा उनीहरूसँग प्रहरीले अभियुक्त भन्दा पनि भिक्टिमको ट्रिट गर्नेछ, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको यो दोस्रो घटना हो। यसअघि गत 20 जनवरीमा 9 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। त्यसयता ट्रम्प प्रशासनले साता बिराएर 1-2 दर्जन नेपाली डिपोर्ट गरिरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्ममा 140 नेपालीलाई डिपोर्ट गरिएको छ। तर डिपोर्ट भएर नेपाल आउने कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। डिपोर्ट भएर नेपाल आएका सबै पीडित हुन्। उनीहरू विभिन्न प्रलोभनमा फसेर डङ्की रुट हुँदै अमेरिका प्रवेश गरेको देखिन्छ, तर उनीहरू प्रहरीमा जाहेरी दिन रुचाउँदैनन्। अहिले आएका नेपालीसँग पनि हामी सकेसम्म सूचना लिने प्रयास गर्नेछौँ। त्यसबाट केही रहस्य खुले अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ, एसएसपी पंगनीले भने।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई आइतबार काठमाडौँ ल्याएर छाडिएको छ। गैरकानूनी ढंगले प्रवेश गरी बसोबास गरेको भन्दै अमेरिकी सरकारले उनीहरूलाई जार चार्टर गरी नेपाल फिर्ता गरेको हो। आइतबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेमा 32 पुरुष र 5 महिला छन्। फिर्ता हुने मध्ये अधिकांश डङ्की रुट प्रयोग गरी अमेरिका प्रवेश गरेकाहरू रहेको अध्यागमनका अधिकारीले बताएका छन्। विमानस्थलमा छाडिएका उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जिम्मा लिएको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पंगेनीले डिपोर्टपछि नेपाल आएकालाई अभियुक्त भन्दा पनि पीडितको हैसियतले सोधपुछ हुने बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 37 नेपाली विमानस्थल आइपुगेका छन्। उनीहरूलाई बुझ्न डीएसपीको कमान्डमा टोली विमानस्थल पुगेको छ। उनीहरूसँग विमानस्थलमै सोधपुछ गरिएको छ। आवश्यक सूचना संकलन गरिनेछ र घर पठाइनेछ। आइतबार सोधपुछ सकिएपछि सोमबार कार्यालय आउने गरी पठाइएको छ। यस क्रममा उनीहरूसँग प्रहरीले अभियुक्त भन्दा पनि भिक्टिमको ट्रिट गर्नेछ, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको यो दोस्रो घटना हो। यसअघि गत 20 जनवरीमा 9 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। त्यसयता ट्रम्प प्रशासनले साता बिराएर 1-2 दर्जन नेपाली डिपोर्ट गरिरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्ममा 140 नेपालीलाई डिपोर्ट गरिएको छ। तर डिपोर्ट भएर नेपाल आउने कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। डिपोर्ट भएर नेपाल आएका सबै पीडित हुन्। उनीहरू विभिन्न प्रलोभनमा फसेर डङ्की रुट हुँदै अमेरिका प्रवेश गरेको देखिन्छ, तर उनीहरू प्रहरीमा जाहेरी दिन रुचाउँदैनन्। अहिले आएका नेपालीसँग पनि हामी सकेसम्म सूचना लिने प्रयास गर्नेछौँ। त्यसबाट केही रहस्य खुले अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ, एसएसपी पंगनीले भने।